सही हो।
Yo guys, welcome back to another episode of MAGRG म गुरुङ। र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ हाम्रो आमाको बर्थडे पनि हो र साथसाथै बिहान बिहान हामी चाहिँ बेबीजीलाई लिनको लागि लेक्सर आइसकेका छौँ भने छेउमा चाहिँ एन्टी टुवा परेर बसिराख्नु भएको छ। कहाँ जानु लागेको थाहा छैन होइन। त्योभन्दा पनि सुरुमा चाहिँ अबदेखि चाहिँ हिजोबाट भनिहालेँ दादाले हेल्दी फुड्स मात्रै खान्छ र वान अफ the best पोखरामा हट स्यान्डविच कर्नरमा आएका छौँ र यहाँ चाहिँ हल्का उस खान लागेको, के भन्छ baby?
Sandwich.
Sandwich which is healthy.
Sandwich healthy होइन क्या बेबा?
Healthy होइन?
सिजर स्यालेड खाउ न, त्यो स्यालेड क्या घाँसपात खानु पऱ्यो कि बिहान उठेर।
घाँस।
अनि फ्रुट्स।
घाँस। ममा के गाई भैँसी हो घाँस खानलाई? बाघ हो, बाघले घाँस खाँदैन होइन। हल्का बाघ चाहिँ अलिकति अलिकति लुते भएको केटा हो। बेसिकली भन्नुभन्दा एराउन्ड वान विक भइसक्यो म बाघ अलिकति स्याल भएको, जहाँ छुएँ त्यहीँ दुख्छ। हिजो रातिको त्यत्रो योगाले पनि काम गरेन, त्यस्तो धेरै यस्तो जम्पिङ ज्याक यहाँ के गरेको थिएँ। त्यही एउटा अब यसो खानेकुरा मात्रै खाऊँ अनि त्यो पछि केक सेक किन्न जाऊँ, केक सेक काटौँ अनि हेरौँ how the days goes होइन। र हल्का फुल्का दादाले आजकल दादाको भ्लग पुरा देश विदेशमा पनि हेर्न थालेछ क्यारे होइन। त्यही भएर दादा हल्का इङ्ग्लिस पनि बोल्न थाल्छ, you guys you know होइन। त्यही हो, त्यही हो केटा हो। ल एकछिनमा भेटौँ ल, साथ। र चाहिँ आज बिहानको ब्रेकफास्ट चाहिँ यही नै हो। त्यो बेबीलाई पनि मैले खुलाएको है फेरि। आम्बो एउटा बिहान बिहान 600 रुपियाँको स्यान्डविच खाइयो, दुईवटाको है, एउटाको होइन। अनि यता पनि खुलाएँ बिचरा, अब के गर्ने। How was it बाबु? गुड। ल जाऊँ अब। Guys, दादा चाहिँ फाइनली घर आइसकेको छ र नयाँ नयाँ दुलहा राजा is very happy. How are you feeling after being engaged for one day?
Good, bro. Very nice.
Do you miss?
Yeah.
Oh my God, are you excited?
Of course, I'm excited, bro.
For what?
New life.
ल ठिक छ, दाइको चाहिँ होइन ज्याकेट रेडी भएर हिँडिसकेको छ दाइ चाहिँ। कता हो त नि दाइ?
यहाँ विश्वासमा
ओके ल केटा, हामी चाहिँ चल्दैछ, घरभित्र आइसकेका छौँ र ओहो वाट्सअप ब्रदर? आम्बो धन्यवाद। हो र हो होइन होला। ल केटा, यस्तो छ जिन्दगी यार। यहाँ यो बाहिरको मान्छेहरूलाई यहाँ बस्न नदे है भाइ। अब चाहिँ यता मेरो भाइ क्यामेराम्यान खिचिदिउ यता। अब चाहिँ दादाकोमा कट्टु आउँछ चाँडै। बजारमा यस्तोवाला कट्टु चाहिँ कतिमा किनेको रे भाइ?
1650।
हँ?
1650।
1650मा बेचिरहेछ भने योभन्दा राम्रो क्वालिटीको कट्टु हामी चाहिँ 1500मा ल्याउँछौँ। तर यार 1600, 1650 है, घटाइदिएन?
घटायो नि कति?
फर्स्ट प्राइस कति भन्थ्यो नढाडिकन भन।
फर्स्ट प्राइस 1650 के।
ए अनि कति घटायो त?
कतिमा? 15मा ल्यायो होला के। कहाँ जुत्ताहरू पनि म ल्याएको नि।
ए हो?
अँ।
खै त जुत्ताहरू?
जुत्ता घरमै डेलिभरी अब।
लामदान कट्टु चाहिँ बोक्दै हिँडे के स्विमिङ आने अहिले?
होइन, साइज थिएन अरे कि।
हँ?
साइज थिएन अरे, घरमै मगाइदियो अनि।
मैले बुझिनँ यार कुरा यार।
जुत्ताको साइज नहेरेर घरै मगाएको अनि यो चाहिँ लिएर आएको कि।
त्यो तिमी दुईजनाको एउटा एउटा कट्टु हो?
अँ।
ए बेस्ट फ्रेन्ड हो दुईजना? हँ?
भाइ हो।
ए भाइ हो। ल म्या उत्रो उत्रो छ त दुईजना। ल केटा, 1650 पर्दो रहेछ मार्केटमा यस्तो वाला कट्टुलाई। ए 1500 होइन डिस्काउन्ट गरेर। ल ठिक छ, योभन्दा राम्रो कट्टु हामी ल्याउँछौँ। अनि हाम्रो फर्स्ट कस्टमर चाहिँ भाइहरू आउनुपर्छ है। मिठो डेलिभरी एड्रेस सबैको कम्प्लिट गरिसकेपछि हामी दिनको सुरुवात गर्न रेडी भइसकेका छौँ। र हाम्रो आजको बर्थडे गर्ल कहाँ छ? बर्थडे गर्ल आज बर्थडे हो थाहा होला नि? कसको आज बर्थडे हो थाहा होला नि? कसको?
आमाको।
ओ my God. Hello, घरमा कोही हुनुहुन्छ? आमा, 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 आमै छैन कि क्या हो? ओइ आमा, कसको बाइक हो यो? जाने होला नि तर भनिसकिस्। ओए ल, बर्थडे सर्डेको कुरा त त्यस्तै हो। अब यतापट्टि चाहिँ के भइरहेछ? ओ ड्याम, आएन हाम्रो सिएक्स। यो बाइक चाहिँ स्याक सब रेडी भयो नि, यो छ्याक्क छ नि है। यो मनाङ जाने सम्भावना धेरै छ यो। यहाँ चाहिँ आज हाम्रो आमाको बर्थडे र बर्थडे गर्ल चाहिँ यहाँ मस्त परेर चाहिँ के गरेछ भने चाहिँ Oh my God. Happy birthday to you. Happy birthday to you.
Thank you.
Happy birthday to you.
के हो बल्ल तेरो दिन बिहान भयो?
Happy birthday to you. यत्रो केक ल्याइदियो तपाईँलाई।
छ्या।
हँ?
चाहिएन।
हँ? कुन चाहिँ फ्लेभरको खाने?
ट्रेन परेन झ्याउला नि गरेर धेरै हालेर।
हँ? आज के खुलाउनुहुन्छ त तपाईँले मलाई?
मैले के खोला तेरो बच्चा छारु चाहिँ केही चाहिएन।
के चाहियो गिफ्ट? के चाहियो? गिफ्ट?
यस्तो जरा यस्तो मान्छेलाई
दबाई के ल्याइदिउँ भन्नु न, म किनेर ल्याइदिन्छु।
चाहिएन, केही पनि चाहिएन। जोसमा खै कता कता चाहिएन केही पनि।
गिफ्ट के चाहियो आमालाई?
गिफ्ट चाहिएन,
के भरे चाहिँ मलाई त केही ल्याइदिनु भन्न चाहिँ पाउन्न है फेरि।
पाउँछ किन गिफ्ट पनि मागेर पाउने हो र,
ए ल मलाई यस्तो अप्सन भने त मैले के के भन्थेँ
गिफ्ट पनि मागेर पाउँछ।
आमालाई मैले एउटा गाडी किनेर ल्याइदिनु पऱ्यो के। मलाई बच्चा किन्ने थियो नि, म त्यही भएर बिर्सिनु।
अरू
आमालाई फ्ल्यास ब्ल्याक हान्नुहोस् न त्यो। अनि आमालाई दिएर म एकछिनपछि फेरि लहर जान्छु नि त, मेरो कोठा राख्छु। के किनिदिने होला त यार, के किनिदिने? बार्बी के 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 किनिदिउँ?
चाहिँदैन केही पनि छ रुचा,
के किनिदिउँ भन्नु न।
केही चाहिँदैन।
छोराले यस्तो मायाले भनेछ त अनि कस्तो कुरा गर्छ?
भात खानु पर्दैन, बल्ल आयो कहाँ गयो त?
के किनिदिउँ भन्नु न।
हेर्न पर्छ।
यस्तो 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 मेसिन झुँ गर्ने कपाल बनाउने पाउँदो रहेछ, डाइसन है के भन्नेको, महँगो एकदम।
के हो त्यसो टाइसन भन्ने?
ए थाहा नरहेछ आमालाई। ठिक छ ठिक छ, थाहा नभएको भेरी गुड। के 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 ल्याइदिउँ भन्नु न कपाल?
जा, केही चाहिँदैन छ।
ल स्यान्डल हिल। ल यस्तो त कोहीले नि गर्दैन हो यार।
गिफ्ट ल्याइसकेपछि पो बल्ल भरे गिफ्टै नल्याउँदा पनि कसैले आफूले मागी मागी, आफूले मागी मागी पनि कसले गिफ्ट दिन्छ?
भरे यस्तो नि भन्छ तपाईँले अनि ल्याएपछि चाहिँ।
अहिले त आफ्नो आफ्नो मनले ल्याउने गिफ्ट भन्ने कुरा हो।
होइन त्यो त राम्रो हो नि त। भरे छ्या ओए सुम्मी भन् त है भरे है। ल तँलाई मैले यत्तिकै ल्याइदिन्छु, तँलाई मैले जहिले लहर जान्छ होइन त नि। अनि भन्न त मिल्यो नि त यो चाहिन्छ भनेर। आफै किनेर ल्याएको राम्रो कि रोजेको राम्रो? रोजेको राम्रो नि है। उसलाई के चाहियो मलाई के थाहा नि तपाईँले के चाहियो? के हस्पिटलको कुपन काटेर
अरे कालामा ठोक्छु अनि फेरि गला
गइराख्नुपर्छ? के झोला? झोला दामीवाला ब्रान्डेड झोला
ऊ त जस्तै न क्यामेरामा खिच्दै खिचेन, केही पनि चाहिँदैन, केही पनि
भन्नु न, म ल्याइदिन्छु के। ल माकाडो त्यो त कोचको ब्याग चाहियो, कहाँ पाउँछ?
चाहिएन।
सक्कली कहाँ पाउँछ कोचको ब्याग?
गिफ्ट अस्ति नै दिइसक्यो त मोबाइल, त्यत्रो मोबाइल के चाहिएको रहेछ?
ए ओ
परेन गरी
इन्डाइरेक्टली अर्को मोबाइलमा आएको क्या।
तेरो आमा कतिवटा छ मोबाइलको दुईतिरको साइड एउटा भए त भइहाल्यो त।
के किनिदिने होला त यार? टेन्सन लाग्यो त यार झन् यार। जे ल्याइदिनु भयो, नल्याए नि केही छैन, गुनासो छैन। ओहो यो त यार झनै उस भयो त यार, के भन्छ रे?
गाह्रो टास्क।
ल केटा हामी चाहिँ अहिले एकछिनमा केही न केही ल्याइदिन्छौँ, एउटा कलम भन्यो नि होइन त नि, केही न केही will bring होइन। अझ घरै काट्ने होला नि, त्यहाँ आइकनमा काट्ने है। छोराले ल्याइदिएको केक चाहिँ आइकनमा काट्ने, छोरीले ल्याइदिएको केक चाहिँ बिहान मार्चमा काट्ने, बाले ल्याइदिएको केक चाहिँ माथि कोठामा होइन।
बेडरुममा काट्ने।
यस ल केटा त्यही हो कुरा चाहिँ। अब एकछिनपछि गिफ्ट त किन्न जानु पर्ला हामीलाई, सानो अब त्यस्तो ठुलो चाहिँदैन रे, सानो भए नि हुन्छ रे। हेर म केही न केही खोज्न जान्छु म, अनि आउँछु। मन सन्चो छैन क्या, आमा पनि सन्चोमा रहेछ, मन छैन है। यतिकोमा हाम्रो कान्छी आमाको पनि एन्ट्री भइसकेको छ। र आज आमालाई के गिफ्ट किनिदिने होला कि? आमालाई सोधेको के ल्याइदिउँ भनेको, केही पर्दैन, जे ल्यायो नि ल्या के।
आमाको लागि गिफ्ट गुरुङ गहना घर जाऊ, केही गर्नु पर्दैन।
ओ ड्याम,
हिँड किन्न, म रोकिदिन्छु।
के गुरुङ गहना?
गुरुङ गहना घर।
मेरो त एक्कासी क्यामेरै हल्लियो त यार, हात कामेर।
हात कामेकै खोइ, ल म समात्दैछु, ल।
Lock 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 lock.
ब दाइ, ब ब ब।
Oh my God, कति रुपियाँ अनि खोइ के किन्नुभयो?
जेपाइदिए।
केटा दादाले चाहिँ आमाको लागि बवाल गिफ्ट सोचिसकेको छ है। अहिले पछि थाहा हुन्छ मेरो गिफ्ट चाहिँ होइन।
बवाल कुरा छ।
के हो भन्न?
त्यो त डाइरेक्ट दिएपछि थाहा हुन्छ।
भन्न।
दिएपछि थाहा हुन्छ।
म हेल्प गर्छु नि तँलाई।
No, no, I don't need help. त्यो तपाईँलाई पनि राम्रै लाग्छ। अब के हो के हो, अब तपाईँ गेस गरेर बस्नु। औँठी त होइन, त्यत्रो त त्यत्रो दिनु नसक्ने त मैले सक्दैन होइन केटा, होइन, किनकि अहिले चाहिँ हल्का
यत्रो यो त नि हात तोलाई त हो त।
होइन होइन, मैले अर्को सोच्छु। होइन, हात तोला होइन।
कुकुर।
होइन।
हिजो के ट्रबल कि ट्रबल भन्छु म है, ट्रबलै आउन। अनि आमाले बाबुले ढोका लगायो, बिचरा कोठाभित्र रहेछ यो त।
यो दुईटा?
एउटा मात्र, यो न त बाहिर थियो।
ल केटा, आमाको लागि गिफ्ट सोचिसकेको छ, त्यही भएर म अब गिफ्ट किन्न जान्छु होइन।
उता जान।
के दिन्छ होला भनेर यसले सोचेछ है।
भन्न के हो आइया?
म भन्दै भन्दैन।
त्यत्रो सोधेर मैले आइडिया दियो अनि मलाई नभन्ने अहिले।
म भन्दै भन्दैन।
उता जाऊ त प्लिज, गो। यसलाई स्पिक भन् त।
म भन्दै भन्दैन।
यसलाई स्पिक भन् त।
सेट डाउन, तल ओए।
स्पिक भन्न।
Speak, Trouble, speak, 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 speak.
भने मान्दै मान्दैन।
मान्छ, स्पिक।
Trouble, speak. Trouble, speak. Speak. मरे नि मान्दैन के मलाई।
तपाईँको उसै बुझेन। स्पिक, ओए, speak, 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 speak. यता यता भनेको मान अब।
यस्तो गर्न।
जब जब जब। ए साला कोतार्यो के बे। आउँछ होला मैले सुम्मीले गेस हान्छ है। ल 5वटा गेस दिन्छ होइन, भरे राइट भएछ भने तँलाई छुट्टै इनाम हुन्छ। ल 5वटा गेस भन्न दिएँ।
मोबाइल भइसक्यो, मोबाइल होइन।
अँ 5वटा गेस जे नि गर्न पाएँ। 5वटा गेस भनेको त धेरै हो त।
थाहै छैन त, के ल्याउँछस् के ल्याउँछस्।
अँ 5वटा गेस त भन्न दिएको नि त।
जनावर होइन नि।
त्यो तँले गेस गर्न पाइयो नि त जे भने नि। 5वटा गेस।
ल गेस गरेँ ल, जनावर होला। होला मात्रै भने थाहा छैन मलाई।
जनावर अँ।
अनि होइन, त्यो चाहिँ होइन, त्यो फोन खाएको छ कि फुल पनि होइन। एउटा गेस त्यो मात्रै खाएर त केही थाहा छैन मलाई।
भनेपछि त एउटै
मुखको सामान हो ग्यासलाई।
दुईवटा गेस भयो।
मुखमा पोत्ने कुरा होला त।
अनि
नत्र ब्याग मलाई त्यति लाग्यो।
तिनवटा ब्याग, अझै दुईवटा चान्स छ।
थाहा छैन कि मलाई त्यति लाग्यो।
ल केटा, सुम्मीले चाहिँ तिनवटा मात्र गेस गरेँ, यसलाई चान्स चाहिँ 5वटा दिएको थिएँ। अब भरे थाहा हुन्छ, के थाहा मिल्न पनि सक्छ, तर अझै दुईवटा चान्स पनि थियो।
जनावर लिएर आउला फेरि।
ल अब म गएँ एन्टिक ग्यालेरीतिर अब गिफ्ट किन्न।
फोटो फ्रेम हो।
त्यत्तिकोमा हाम्रो काठमाडौँबाट भाइ आएछ होइन, अनि भर्खरै आज थाहा भएको कुरा के, मैले चाहिँ के भने चाहिँ उसै हुँदो रहेछ है, यो चाहिँ न्युटन स्युटन के अरे गियरमा पनि स्टार्ट हुँदो रहेछ है। खै गर त भाइ, अहिले चाहिँ एक गियरमा छ, मेरोमा चाहिँ हुन्थेन। यहाँ चाहिँ मजाले भइरहेछ। अच्छा वाह वाह वाह। मेरोमा चाहिँ हुँदैन कि यसमा चाहिँ मेबी मलाई जहाँसम्म लाग्छ यहाँ सेन्सर छ होइन, यहाँ तार सार छ नि त, त्यसले गर्दा होला। मेरो चाहिँ फेरि अर्को सिएनसीवाला हालिदिइसकेको छ नि त, त्यो भएर थाहा भएन। त्यति कुरा चाहिँ आज क्लियर आउट भयो आँखा अगाडि के होइन त नि। अरूले त भनेको थियो होइन, मेरो म चाहिँ फुल क्लच हाले पनि हुन्छ भनेर कमेन्ट आएको थियो कि, हान्छु म चाहिँ हुँदै हुन्न त्यस्तो रहेछ केटा। मेरो चाहिँ प्रब्लम रहेछ भन्नाले क्लच फेर्दै अनि तारको सेन्सर कहीँ केही भयो होला नि त, त्यही भएर। अनि भाइको अनेस्ट रिभ्यू चाहिँ के छ त बाइकको विषयमा चाहिँ?
बाइक राम्रै लाग्यो मलाई चाहिँ दाइ, अब ठिकै छ भनौँ न अहिलेसम्म चाहिँ
है। त्यस्तो प्रब्लम चाहिँ देखेन भाइलाई चाहिँ हल्का चित्त नबुझेको चाहिँ सकमा अगाडिको होइन त नि।
प्रब्लम छैन। हजुर
हो त भाइ, चित्त नबुझेको कुरा त भन्ने हो त होइन, बालै भएन नि भोलि उनीहरूले
हो, सक्छ अलिक भने जस्तो खतरा चाहिँ लागेन अगाडिको।
है भने जस्तो खतरा बनाइदिनु पऱ्यो है सिएक्सले हेरिरहेछ भने चाहिँ माका होइन। तर मलाई एउटा चित्त नबुझेको कुरा चाहिँ होइन, सुरुमा ल्याउँदाखेरि चाहिँ अर्कोवाला सस्पेन्सन थियो के, त्यो गोल्डन गोल्डन कलर याद गर त राम्रोसँग।
हो न दाइले
अब हुन त त्यसको लुक्स मात्र हो कि के हो थाहा भएन होइन, सक एउटै हो कि के हो होइन, तर त्यो हालिदिएको भए झनै दामी देखिन्थ्यो कि लुक्स पनि के यही दामी हो कुन्नि।
टेस्ट राइडमा त त्यो थियो सायद, येल्लो येल्लो कलर
अँ त्यस राइडमा त्यो थियो कि अलिकति गोल्डन गोल्डन पारेको थियो नि त भाइ, हेर्दा पनि दामी थियो नि। यो त अलिकति हेर्दै म चाहिँ त्यो एसियन बिस्टको जस्तो छ के, एसियन बिस्टको लोडोवाला बाइक हुन त हुन त लोडै हो त्यो बाइकमा चाहिँ।
मजा आयो भनौँ न।
अनि होरियो पनि कच्चा हुँदो रहेछ है केटा हो, यो भाइको भाँचिसक्यो अरे। लडेर भाँचेको कि चल चल्दा चल्दा।
लडेर होइन, रड भएको थियो भने खोइ यो म लोमन्थाङ गएको थिएँ, अब अफरोडमै गएँ जस्तो छ, मैले अघि भर्खर थाहा पाएँ।
यो त नहाले नि हुन्छ, मलाई त मन पर्दैन।
यो
होरियो भाँचेछ है।
यहाँ र यहाँ दुइटै
टायर पनि अलिकति उस हुँदो रहेछ कि भाइ यसको, अलिकति के भन्छ छिटो सकिँदो रहेछ।
टायर छिटो सक्यो जस्तो ठिक छ।
टायर सायर त फेरिहाल्छ नि। ल यो चाहिँ हाम्रो काठमाडौँको ट्याक्क सिएक्स क्रस एक्स। जब चाहिँ हामी गिफ्ट किन्न जान लागेको आमाको लागि च्याक्क लाएर, अनि आमाको लागि चाहिँ बेबीले गिफ्ट किनिदिन्छ अरे आज। कस्तो क्युटी देखेको यार कसम आम्बो। Hello cutie pie. ल केटा आमाको लागि झोला हेर्न जान लागेको कि एकदम महँगो महँगो ओरिजिनल ओरिजिनल होइन, तर मैले मेरो आमाको लागि के दिन्छु भने मैले सोचिसकेको छु, त्यही पनि हेरौँ न, हेर्दैमा त के नै हुन्छ र होइन। बेबीले किनिदिन्छ भने नाइ भन्दैन म। आमाको लागि गिफ्ट चाहिँ झोला किन्न आइसकेको छौँ हामीले। त्यतिकै हो यहाँ पाउँछ अरे एकदम महँगो दामी दामी ओरिजिनल हो नि कि नाम मुख मात्र ओरिजिनल हो?
त्यो ब्यागहरू त ठुलो किन्ने भयो यो। त्यही तपाईँहरूसँग
यो कोचको
यो त राम्रो छैन।
यो त मेकअप हाल्ने झोला जस्तो छ त।
यो नि छ अरे। यो नि हो क्या।
यहाँ झोला सोला रहेछ होइन। दादाको चाहिँ एउटा चाहिँ मन परेको थियो, तर यो मलाई चाहिँ यो राम्रो लाग्थ्यो क्या, तर
यो त राम्रो छैन बेबी, यो त हेर त कस्तो।
हेर न हेर्दा नि क्युटी पाए
16,500।
है। ल केटा यो चाहिँ यो नि राम्रो लाग्यो, यसलाई चाहिँ 16,500 रे।
अनि यसको
डेम खै यता खिचेर एकचोटि म यो राम्रोसँग हेर्छु।
चाहिँ
यो राम्रो लाग्यो तर मलाई यो राम्रो छ, ओरिजिनल हो यो।
अँ 14,500।
तर त्योभन्दा त यो बेटर छ यार।
हो, त्यसो भए ठिकै छ। यसमा समात्ने छैन नि त, त्यसमा स्लिङ छ, यसमा छैन नि त। यो चाहिँ नि यत्तिकै।
तर यसमा खल्टी छ नि त फेरि।
अँ त्यो नि हो।
यहाँ आमाले मेरो फोटो राख्छ नि त छोराको। ए यहाँ रहेछ यस्तो है,
आमासँग अलरेडी छ भनेपछि के गर्छौ नि? तिमीले भिडियोको देखाछौ किन आमाले अहिलेसम्म?
मलाई थाहा छैन।
सुमीलाई सोध।
ए यसो हेर्दाखेरि यही राम्रो लाग्यो।
ए लिने त।
यो आमाले लिएन भने मैले लिन्छु नि त।
दादाले मलाई यो ब्याग किनिदियो भन्नुभयो, किनिदिनु लाग्यो।
कुन यो कति रुपियाँ अरे? ए महाकाल किन्छौ? म किनिदिन्छु।
होइन, जिस्केको, किन्दिनँ किन्दिनँ।
हो
अस्ति किनिसक्यो हौ। के त्यो के देखेछौ त त्यो ब्यागको केही पोटेन्सियल?
यहाँ मोजा हाल्न हुन्छ नि त यहाँ।
त्यो त प्लास्टिक त किन्दा भइहाल्यो नि बाहिर।
8500।
85। अरू त केही नै राम्रो छैन त्यस्तो।
केटा तर नकिन्ने नै हेर्न चाहिँ मजा आउँदो रहेछ है। लास्टै मजा लाग्छ है हेर्न आएर, कसम ढाँट्यो भने। मलाई उ त्यहाँ भोलि एउटा सामान किनिदेऊ न, किनिदेऊ न प्लिज।
सरी सरी,
ल म किनिदिएँ कि, ल तिमीलाई यो किनिदियो न।
मलाई चाहिएन, यो चाहिएको छैन।
के चाहियो र? I'm serious, I'm not joking.
हो,
किन्ने भए किन ल यो।
होइन किन्दिनँ बेबी, यो त छैन, किन्दिनँ कि अस्ति किन्थेँ क्या।
यहाँबाट म सधैँ सस्तो यही जस्तो लाग्यो कि। हो त तिमीले नत्र मलाई जिन्दगीभर बाँच्न दिन्नौ कि तिमी मलाई हिजो त्यो कपडा किनिदिएर होइन तिमीले मलाई।
दिदी फेस रेजर छ? ए बेबी पर्फ्युम किनिदेऊ न त ल।
हुन्न बेबी यार, मलाई तिमीले म्याच स्मेल मनपर्छ कि तिमीलाई।
पर्फ्युम किनिदेऊ मलाई ल। त्यो होइन कि उसको छैन, मामा अर्थको छ।
अर्को त छैन।
पर्फ्युम किन ल बेस्ट। म किन्दिनँ, तिमी चाहिँ किन नि त पर्फ्युम, प्लिज प्लिज किन न।
छोड्दै म त लगाउनु चाहिँ म सफा आयो भने टेन्सन हुन्छ।
ए टेस्टर छैन यिनीहरूको?
त्यो नकिन्नेहरूलाई त्यस्तो दिँदैन कि बेबी, बुझेनौ?
केटाको भ्याउ न, म किनिदिन्छु ल।
ए तिमीले किनिदिने मलाई?
खै हेर्छु म चाहिँ ल। त्यो एउटा हुन्थ्यो कि एउटा
के हुन्छ नि?
एउटा अलिक ठिकै पर्फ्युम कसम यार।
ऊ छ दिदी बनिन रोमा। यो पनि सुँघ्न, यो पनि स्मेल गर्न मिल्दैन है।
तिमी त मलाई जुन छैन त्यही माग्दो रहेछ यार।
होइन, पाउँछ क्या।
मलाई हो भने त मलाई त पर्दैन।
अर्को कुन किन्छौ नि? मलाई थाहा छैन कि केटाको त। भयो, नकिन्ने, पर्फ्युम किन्दैन ल ल ल, ठिकै छ।
फेरि एक्कासी बहिनीलाई फोन गरेको थिएँ कि होइन, अर्कै प्लान भयो हाम्रो चाहिँ एकदम बवालवाला। अनि बेबीले झोला नि किन्दैन। ओ अर्को पफ खोइ, अर्को अर्को ल म्या कहाँ खस्यो?
अर्को त मसँग छैन।
हाम्रो अर्कै प्लान भयो केटा फेरि एक्कासी चाहिँ, तर त्यो प्लान चाहिँ हल्का रिमिक्स। खास चाहिँ सुस्मिताले झोला किन्ने भन्थ्यो, तर मेरो प्लान अर्कै थियो। अनि मैले त्यसलाई कन्भिन्स गराएँ, ब्याग स्याग छोडिदिएँ। म खास यहाँ टाइम पास गर्न आएको खास भने चाहिँ किन्न आएको होइन। यता आउन यता, कस्तो आमालाई मात्र र मलाई किनिदिन्नौ? अँ मलाई किनिदिने कि नकिनिदिने?
तिम्रो बर्थडे हो र?
ल मा मेरो बर्थडेमा के दियो र?
तिम्रो बर्थडेमा मैले के दिएँ?
के दियो र?
के दिएँ त?
केही दिएन मुला। लगडा घुम्दा घुम्दा गाडी किन्न आएको 8500 कति हो रे, किन्न सकेन। त्यही भएर हामीले चाहिँ सानोवाला उस चाहिँ किन्यौँ। फास्ट एन्ड फ्युरियसवाला एडिसन मन परेको थियो कि, तर 8590 रे के। अनि तर औकात चाहिँ यति किन्ने थियो, यसलाई पनि 600 कति रुपियाँ रे। त्यो पनि सकि नसकी पैसा जम्मा गरेर किन्न सफल भएँ मैले। साँच्चै गाडी किन्न नसकेँ नि। यसको नाम चाहिँ ज्यागुवार लाइट वेट ई टाइप रे। यसको मैले के गर्छु थाहा छैन, तर किन्न चाहिँ किन। अझै आमाको लागि गिफ्ट किन्न जान्छु म। त्यो आमाको लागि गिफ्ट यही हो आज। गाइस हाम्रो चाहिँ बजेट पुगेन, त्यही भएर हामी एटिएम कार्डबाट पैसा झिक्न आइरहेको छौँ आमाको गिफ्टको लागि। ल बेबी यता खिच त, खिच यता, यसो दिँदै गर न, हामीले के किनिदिनु लाग्यौँ गिफ्ट भनेर।
मलाई के थाहा गिफ्ट केहरू?
मैले के मैले
गिफ्ट के किनिदिनु लाग्यो र तिमीले? के किनिदिनु लाग्यो मलाई थाहा छैन, भनेको छैन। आफै अब लास्टमा जाई किनेर देखाउँछ क्या, भन्दैन क्या, यस्तै हो बानी। के किन्न लाग्यो भनिदेऊ रे के? ओए के किन्न लाग्यो तिमीले? केही न केही चाहिँ किन्न लाग्यो हो। अब
मैले मेरो कार्डको नम्बर बिर्सिया।
कार्डको नम्बर बिर्से हो र? ए ल ल, के होला त अब गेस गरौँ न त, हामी गेस गर्दै बसौँ है। के हो, ब्याग नि होइन? मलाई तिम्रो कार्डको नम्बर कसरी थाहा हुन्छ क्या बेबी?
पैसा निस्किँदैछ,
ए ल
यतिले पुग्दैन कि तर मेरो आमाको लागि गिफ्ट किन्न। This is nothing के केटा, बुझेनौ? नथिङ के। यतिले कहाँ के आउँछ आजकल जमाना, के आउनु? Fucking ATM, bring my money out. कति छ यहाँ?
20
20,000. ल हेर त,
देखाइदिनु ल ल। एटिएम, दादाको एटिएम पायो भने पासवर्ड थाहा पाइसक्यो होला, चोर्दा हुन्छ ढुक्क।
I need fast cash. कति भनेको र अहिलेको झोलालाई? ओन्ली यो ल्याम्पले के गर्नु?
त्यो स्क्रिनमा थिच न, भयो त। पेसेन्स छैन के, धैर्य भन्ने कुरै छैन कि, जे चिज नि यस्तो गर्ने बित्तिकै ऐया भन्नुपर्नेवाला छ के।
चाँडोले चाँडो।
लास्ट पागल जस्तो गर्छ यार, पागल।
I don't trust bank. I should need to count. 1, 2, 3, 4, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19.
ए
ठ्याक्क रहेछ। I don't trust bank. यो मुलाहरू हामीलाई पेन त ट्रस्ट गर्दैन कि र पेन त बाँधेर राख्छ, चोरेर लान्छ भनेर हामी किन ट्रस्ट गर्नु?
पिन हान ल। ओ यसो यति पैसा निकाल्न मिल्दो रहेछ है। ए होइन रहेछ, नम्बर रहेछ।
कति निकाल्न मिल्छ दिनमा? 10 लाख जति मिल्छ?
1 2 ऊबाट एटिएमबाट, अनि त्यो त थाहा छैन, सोध्नुपर्छ।
अँ मिल्दैन।
अब
Give me my money. Oh, transaction cancel यार।
सक्यो, लिमिट सक्यो होला। कति 40,000 मात्र हो।
होइन, 50 त मिल्छ होला।
तिमीले के थिच्यो त्यो?
20,000।
दिएन।
अँ, 50,000 मात्रै मिल्छ जस्तो लाग्थ्यो क्या।
ए ल सरी, हामी फेरि यता हेरौँ यो के रहेछ।
ल
यो नम्बर रहेछ ल। ए
ल केटा, ब्याङ्कबाट एटिएमबाट चाहिँ ओन्ली 50,000 मात्रै निकाल्न मिल्छ जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ होइन, एक दिनमा है।
मायाले के मायाले।
ए भर्खर निस्क्यो, त्यही हो। अनि यति चाहिँ हाम्रो सानो खाजा खर्च हो, धेरै केही होइन। I need to count 1 2 3 4 5 6 7 8. We should not यो मुला ट्रस्ट गर्नु हुँदैन ब्याङ्कलाई, कसम। They don't trust us. हामीले होइन कस्तो हुन्छ भने बेबी, ए बेबी भन्न आएको हामी ब्याङ्कमा कि हामीले पैसा लगाएर हामीले घरबाट होइन, घरबाट 5-6 चोटि काउन्ट गर्छौँ होइन, आज काउन्ट 5-6 चोटि काउन्ट गरेर यहाँ ब्याङ्कमा डिपोजिट गर्दाखेरि पनि म्यासिनले मा ढर गरेर कतिचोटि होइन त नि दाइ, हामीले गर्नुपर्छ कि। त्यही भएर केटा पैसा चाहिँ गरिरह दाइ। अनि 50,000 हो एटिएमबाट चाहिँ लाख थिएन र खास मागेको कति चेन्ज भएर चाहिँ केटा, त्यही भएर 50,000 मात्र। अनि आज चाहिँ म माथि गएन, खास मलाई 1 लाख चाहिएको थियो, फेरि माथि जानु थियो होला र, तर बन्द भइसकेको थियो होला है। ए शुक्रबार है आज, ए न त म माथि जान्थेँ, दाइले नै मेरो पैसा दिन्थ्यो, न त दाइले नै दिन्थ्यो मलाई पैसा। तर आज चाहिँ ढिलो पनि भयो, प्लस 2:30 बजे नै बन्द भइसकेको रहेछ। अहिले चाहिँ 5 बज्न लाग्यो क्या। अब हामी जान्छौँ बाहिर। Peace out. हामी गिफ्ट किन्नको लागि एन्टिक ग्यालेरी आइसकेका छौँ। हामी ओरिजिनल भन्दा नि बबाल ओरिजिनल झोला किन्छौँ हामी यहाँ चाहिँ। अब ए साथी पुरै बिजी छ धेरै पछि। ओ my God motherfucker G, oh my God. के छ साथी? What's up, man? What's up, bye bye, man? ल बेबी यहाँबाट किन्ने हो क्या अब हामीले आमाको लागि झोला। ए एमके एमके
ए
राम्रो छैन।
राम्रो छ।
अनि माका तिमी के यी काउच नि छ साथीकोमा?
काउच होइन क्या बाबा, कोच भन क्या।
काउच यो किन्ने हो कि? एउटा हामी गिफ्ट किनेर आउँछौँ है त। सो गाइस हाम्रो चाहिँ लास्टमा कुरा चाहिँ के भयो भने चाहिँ यो पर्स लाने भन्ने कुरा भयो होइन। के हुन्छ भने चाहिँ यो चाहिँ अब ओरिजिनल चाहिँ होइन होइन, तर ओरिजिनल भन्दा कम छैन। के हुन्छ भने तिमीहरूको चाहिँ यस्तो हो क्या, ओरिजिनल डुप्लिकेट भन्ने एउटा भरम हो क्या, हो के साथी, हो कि होइन भनिदेऊ न। ओइ राम्रो छ त खिचेछौ के? ओरिजिनल डुप्लिकेट भन्ने भरम हो कि भाइ यो होइन, नढाँटिकन भनेको होइन। यो बिचरा हुन्छ नि कोही कोही के खानै नपाएको अलिकति के हेर्दै लोडा लसुन जस्तो मान्छेले ओरिजिनल लायो नि डुप्स भन्छ के, अलिकति हुने खानेले होइन मा चाहिँ डुप्से लायो नि ओरिजिनल भन्छ।
डुप्सै हो।
जस्तै हेर न म लौडा लसुन होइन।
यो ओरिजिनल बनाउनु चाहिँ कस्तो हुँदो रहेछ भने पहिला सुरु के गर्दो रहेछ भने एउटा ब्रान्ड बनायो होइन, टप टप मान्छेहरूलाई अनि लगाउन दियो धनी धनीहरूलाई के, अनि तिनीहरूको हातमा पर्छ त ओए भन्छ नि ओरिजिनल भयो होइन।
होइन होइन त्यो होइन साथी, यस्तो हो कि खास जस्तै अब म लोडा लसुनले होइन सकि नसक्यो भने नि ओरिजिनल सुनको सिक्री लाएको नि त, कसैले बताउँदैन मुजी ओरिजिनल भनेर नि। त्यही हो कि कुरा कि बुझेनौ? आफू हुने खाने आफू उस छ भने चाहिँ होइन डुप्लिकेट लगायो नि ओरिजिनल भन्छ कि मान्छेले, आफू मुजी गरिब मान्छेले ओरिजिनल लगायो नि त्यस्तो हो क्या। त्यही भएर हामी चाहिँ औकात अनुसार हिँड्नुपर्छ होइन। सक्दैन त सक्दैन किन्न होइन, बरु यो राम्रै छ हेर्न, ओरिजिनल भन्दा कम छैन। अब जस्तै अब भरे ढाँटे होइन साथी होइन, मैले गएर अब चलफल हानिदिन्छु होइन उता होइन, घर कि ओरिजिनल हो भनेर पत्ताउँछ कि हेर न, मैले भन्दिनँ के, त्यस्तो हो कि कुरा के
पत्याउँछ पत्याउँछ।
पत्ताउँदैन, पत्ताउँछ कि ओरिजिनल हो भने नि। हेरे केटा, यो आज तिमीहरूलाई म मेन्टल गेम खेल्न सिकाउँछु के होइन। अनि तर हामी यो खाली चाहिँ दिँदैनौँ बे, 5 रुपियाँ के होइन के 1 रुपियाँ नि खाली खाली जस्तो दिनु हुँदैन नि। आमाको लागि हामीले यस्तो राम्रोवाला पर्स किनेछौँ, म कुनै दिन कमाएको भने चाहिँ होइन लाख लाखको बिट्ट दिउँला। अहिलेलाई चाहिँ हामी यतिमै खुसी हुनुपर्छ। यस्तो गर्नु पर्ला भयो आमा र छोराको फोटो। ए ए यता यता यता, ए यता छ यार साथी यार। Come here, come here, oh, cameraman.
जाऊ न, आउनु, गएर आउनु ल भाइ, लग त।
Come here. चाबी देऊ म त, चाबी देऊ।
चाबी देऊ म जान्न दिदी।
चाबी देऊ त।
खै त यहीँ छ ल।
अब छोराको बिचरा हेर्न केटा गति हालत यस्तो छ के। 1000 रुपियाँ हालिदिउँ ल म्याचिङ पैसै छैन यार।
ओ त्यो 5 रुपियाँ होला।
आमालाई हामीलाई चाहिँ 500 भनेर राखिदिन्छ म्या है। छोराको तर्फबाट अब कुनै दिन ओरिजिनल किनिदिउँला आफ्नै ठाउँमा चाहिँ होइन। अहिले चाहिँ यो हाम्रो होइन सस्तो भरपर्दो होइन दिन्छौँ, तर म झुक्काइदिन्छु ओरिजिनल हो भनेर। कसम।
त्यो के अरे ग्यालेक्सीको डाउनलोड गरेर पठाइदिएँ।
बस पेसा
पिस आउट हो।
हामी ओरिजिनल
गेस।
ओरिजिनल गिफ्ट के होला?
के होला यो? के हो रे यो बक्समा?
गिफ्ट के हो?
तिमीलाई पनि हुन्छ।
ए के हो रहेछ? ओरिजिनल हो फेरि।
मलाई थाहा छैन ल।
ओरिजिनल के हो र त्यस्तो ओरिजिनल हुनलाई?
नक्कली होला नि।
कस्तो नक्कली खै काटौँ न त अब हौ। बाहिर आई घर नकाट्ने रे केक। आमा खै यहाँ काट्ने होइन बाहिर जाने? कहाँ यहाँ नकाट्ने? किन? कहाँ जाने त?
क्याफेटेरियामा
क्याफे जोए, क्याफे जोए
जान्छ भने जाने त्यहीँ जाने।
कि क्यामेलिया?
कता हो त्यसो भने क्यामेलिया कता हो?
है त क्यामेलिया भन्थ्यो त फेरि।
कता हो कुनै मलाई थाहा छैन है। तिनीहरूले यिनीहरू गइरहेको छ त्यहाँले कति राम्रो कति मिठो पिज्जा भन्थ्यो त हो त्यहाँ जाने।
व्यञ्जन।
होइन हौ, खोइ अघि बहिनीले भन्थ्यो।
आजको हाम्रो चाहिँ घर चाहिँ नपठाउने रे बर्थडे चाहिँ कता मनाउने कान्छा?
खै अब छोराले कता लान्छ I don't know.
कस्तो जाने मलाई नपेल्नु न बिचमा।
खै आमाले त अनि सुदीपले लैजान्छ भन्दै थियो के अरे मलाई त, त्यही भएर मलाई थाहा छैन साँच्ची हो। थाहा हुने भए त म यहाँ भनिहाल्थेँ त। अनि के छ के हो र?
म कस्तो दामी गिफ्ट ल्याइदियो।
के को खोल्न मिल्ने भए पो के छ यहाँ? के होला? कुन ठाउँमा किनेको भन त? कुन ठाउँमा किनेको?
पोखराको सबसे औथेन्टिक र जेन्युन प्रोडक्ट पाउने ठाउँ।
कुन हो त्यस्तो?
एन्टी
एन्टी ग्यालरीमा के के पाउँछ मलाई त्यही थाहा छैन। त्यो त हुक्काको सप होइन र?
मान्छे आएर डेन्जर ओभर कन्फिडेन्स भएर चाहिँ गेस हानेछ।
यो सनग्लास होला आमालाई 200% जस्तो लाग्छ है। हो सुमी, तिमीलाई थाहा छ?
ल यहाँ हाम्रो यहाँको बर्थडे चाहिँ यहाँ मनाउने भनेर आइसक्यो जस्तो छ गाडीमा चाहिँ होइन। हामी पनि जान्छौँ अब, कहाँनिर छ के छ थाहा छैन। Oh my God, birthday girl. Oh my God, cutie pie, cutie pie. ल है केटा, आजको हाम्रो बर्थडे गर्ल। खै त के हो, के खाने अब?
के हो के खाने? अरू देऊ न तिमीले अब के के खाने हो?
ओए
कता जाने हो अरे? अनि मैले छोराले जता लान्छ त्यतै भनेको, खालि मलाई बिचमा नपार्नु न, आमाले त्यही त भनेको थियो भनेको मैले।
अलि उसैलाई के बस्नको लागि के हो यस्तो होइन अलि
ल केटा, यो ब्रान्ड कुन हो भनिदिनु पऱ्यो। क्याट स्पेडको रे, डुप्लिकेट भनेको कहाँ हुन्छ?
के हो अरे?
क्याट स्पेडको डुप्लिकेट झोला रे। क्यास कति भन्छ रे यस्तोलाई? मलाई त एकदम महँगो लियो त आमा।
पहिले हेर्न प्राइस
यता खिच्न त लाउनु त, मलाई त एकदम महँगो लियो कि। योभन्दा यसलाई कति पर्छ?
पर्छ नि 300 पाउन्ड त पऱ्यो कि
300 पाउन्ड
50।
200-300 पाउन्ड।
यस्तोलाई? त्यो भनेको कति पर्यो? 50,000?
अहिलेको रेटले कति भयो? 60 हौ डबलै।
60,000 यस्तो जे पाएलाई।
अहिले लाइक ऊ रेट हाई छ नि त।
ल केटा, कसले किन्छ होला यस्तो 60,000को लागि?
किनेको छ कहिले सेल लाग्छ
कसले बोकेछ भन्न, कसले बोक्छ भन्न।
250 300।
ए यो सस्तो
त्यो पनि त हो रे त। अनि त्यस्तो सस्तो नभन्न बाबु,
सस्तो राम्रो तँलाई।
भरपर्दो हो। कति रुपियाँ रे कान्छालाई? कति हालेको?
कति हो? 37 कि कति हो?
ऊ कहाँ 300, कहाँ 37 पाउन्ड, कहाँ 3300।
सेलमा किनेको हो नि त।
त्यस्तो नभन्न छ्या छ्या।
यहाँ के अट्छ? यो झोला त यहीँभित्र अट्छ।
सुदीप तातो पानी खाने कि चिसो?
चिसो खान्छ ऊ, त्यसलाई तातो खान्छ। अँ, राखिदियो।
तर सबै राखिदिनु आउँदै हुनुहुन्छ दुईजना।
ल है केटा, हाम्रो गिफ्ट चाहिँ यो यस्तो झिँगामा छ न भन्दा बवाल छ आमालाई। यस्तो जहाँ सस्तो गिफ्ट हामी दिँदैनौँ।
त्यस्तो भन्ने होइन क्या, गिफ्ट भनेको सस्तो महँगो हुँदैन। अनि तिम्रो कस्तो खालको कुरा गर्छ छोरा तिमीले, भन त।
दियो त यहाँ नाक।
भनेको गिफ्ट भनेको र सस्तो महँगो हुँदैन के।
हँ?
गिफ्ट भनेको गिफ्टै हो नि छोरा। 1 रुपियाँको दियोस् लाखको दियोस् न, त्यो गिफ्ट भनेको गिफ्ट हो क्या।
त्यो त मुखले मात्र हो भन्ने।
होइन ल।
आजकलको जमानामा त कसम भएको होइन।
होइन, त्यस्तो होइन, म त त्यस्तो छैन। म त त्यस्तो छैन।
होइन, तपाईँ त छैन कि, तर धेरै जस्तोले मुखले मात्र हो भन्ने हो क्या त्यो अगाडि।
कान्छी मम्मी, साँच्चै हो?
हो।
म पनि त्यही हो।
हो, मुखले मात्र।
गिफ्ट is gift होइन?
सानो ठुलो डजन्ट म्याटर, सम्झेर दिनु न।
दिनु न ठुलो कुरा हो।
त्यो यो भन्ने हुँदैन।
कुरा आउँदैन।
आफूले जुन बेलामा जति दिनु सक्छ त्यति नै हो।
दिने हो।
अब भोलि पर्सि आफू नि हुँदै गएपछि अनि बल्ल त्यही हुन्छ। अहिले मान्छेले भन्छ नि, घाँटी हेरेर हड्डी निल्नु, त्यही।
हड्डी निल्नु रे के, हार होइन, हड्डी निल्नु।
हड्डीलाई हाड।
त्यही हो। सुनिस् कुरा?
दिन सक्छ त्यति हो।
सुनिस् र?
मैले दिन त केही पनि सक्दिनँ त अनि।
तिम्रो मन नभएर हो नि त खास त।
नमाका।
मेरो छोराको मन नभएर हो नि।
पैसा नभएर होला नि।
होइन, त्यस्तो होइन, मन हो नि। भयो, अरू केही भन्नु छ? ल भनिहाल।
मैले केही दिन सक्दैन त नभन्न, आफ्नो क्षमता अनुसारको दिन्छु भन न त, भइहाल्यो त। केही दिन सक्दैन त नभन्।
सुदीप रोयो, मेरो छोरा रोयो। ल भइराखौँ।
यो भियतनामी रोल खाने म, बट नो नट्स।
चुइयो।
कान्छी मम्मीले उतारेर लगाउनु कुरा।
खाइरहेको थियो लैजियो यार। सो गाइज, हाम्रो खानेकुरा चाहिँ यस प्रकारको छ। बर्थडेको दिनमा यस्तो यस्तो खुला छ हाम्रो आमाले। Thank you for that. होइन, हामी यो कुरा सम्झिनेछौँ। मेरो बर्थडेमा म याद गर्नेछु तपाईँलाई। अरूलाई नबोलाए पनि तपाईँलाई बोलाउनेछु म।
अन्त मेरो बर्थडेमा?
अँ, तपाईँको बर्थडेमा बधाइदिएकोमा धेरै धेरै धन्यवाद।
अरू?
अरू केही पनि छैन। लगडा खाने अनि घरतिर जाने ट्याक्क सडे सड। लगडा दादाको चाहिँ आलु चाहिँ सकिसकेको छ। मैले चाहिँ खासु त्यो मगाएको थिएँ कि सबैजना खाएर सकाइदिएछ।
के खायो मगाइन्छ नि?
होइन होइन, तर मिठो थियो, मिठो रहेछ है त्यो। मैले एक पिस चाहिँ चाख्न पाएँ।
खायो मगाइन्छ नि।
खास त्यो अर्को मगाउनु मन लाग्थ्यो, त्यो भात नि कति खान्छ नि होइन। तर अरूभन्दा नि यहाँ सबैभन्दा चाहिँ बवाल चाहिँ जहिले पनि सुम्मीले मगाउँछ क्या। हेर्नु न, आज चाहिँ ऊ त्यो मगाएको छ क्या। हेर्न त्यो ऊ त्यो के हो, त्यो के हो नि सुम्मी आज मगाएको चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ थाहा छैन।
जुस।
खोइ त्यो त चाकम। स्ट्रबेरी के अरे, स्ट्रबेरी रे। यसले चाहिँ बवाल बवाल ड्रिङ्क्स खान्छ क्या। स्ट्रबेरी के अरे, ए लेमोनेड हो यो। र यो चाहिँ स्ट्रबेरी लेमोनेड है। लुक्स अलिकति रातो रातो।
राम्रो छैन
कस्तो खाएको थियो तपाईँले?
होइन, हेर्दा चाहिँ
हेर्दा हेर्दा चाहिँ यो एट्र्याक्टिभ छ कि हेर्दा चाहिँ, खाँदा कस्तो छ?
भयो, म त कोक त नखाने।
मिठै छ हौ।
भयो।
त्यो पोकमा भात पनि भयो होला, मिठो हुन्छ।
भात पनि मगाउनु पर्छ नि त, फेरि भात खानु
सुरुको लटमा चाहिँ हरिक मिठो भएको थियो, त्यो पछि चाहिँ कस्तो कस्तो लाग्यो। सुरुमा खाँदा चाहिँ गुलियो थियो कि, त्यो पछि चाहिँ
के खायो त्यो सुरुमा? ए त्यो भित्र न तिम्रो नभित्र।
रिमझिम हुन्छ।
नफिटेर हो कि होइन। सुरुमा एकचोटि खाँदा चाहिँ क्या मिठो भएको थियो कि, स्ट्रबेरी जस्तै आएको थियो, त्यो पछि चाहिँ आएन।
गुलियो भयो।
अनि यो स्ट्रबेरी खाँदाखेरि चाहिँ मिठो हुँदो रहेछ, नत्र त्यो स्ट्रबेरी परेन भने चाहिँ अलिकति कस्तो कस्तो रहेछ। नपत्याइ खानु न त आमा, ल भन्न के हो के हो कस्तो हो क्या है, सातमा पातको है।
होइन, म त नि खाने के बहिनी।
ल खा, दामी कुरा ल्याएछस्।
मासु देऊ न अलिकति, मासु देऊ न एउटा।
सो गाइज, खानेकुरा चाहिँ एकदमै मिठो भइरहेको छ होइन। अनि जे होस्, आज चाहिँ फ्यामिलीसँग आइसकेपछि चाहिँ सबैजनाले ठ्याक्क पुग्ने गरेर मगाएको छौँ कि होइन, किनकि खानेकुरा चाहिँ त्यो धेरै कहिले ए अँ लास्ट टाइम हामीले उता कोरियन खाँदाखेरि लास्टै धेरै भएर चाहिँ होइन, खानेकुरा पनि धेरै भयो, बिल पनि धेरै भयो है।
अस्ति धेरै भयो नि त। आज पनि त्यस्तै आउँछ होला।
बिल त आइरहेछ जति आयो।
आज
आज त सस्ता हुन्छ, अस्तिको कहाँ आउँछ, अस्तिको जति त आउँदै आउनु।
महँगो छ क्या अस्तिको भन्दा।
त्यस्तो नगर न हाम्रो।
अस्ति कति तिरेको?
20,000।
20,000 कति हो तिरेको?
ठिकै छैन।
आउन त्यत्रो त।
हगाउनु पर्यो क्या, खाएर
होइन, हगाउनु पऱ्यो, तर वेस्टेज हुनु भएन भन्ने कुरा हो नि त मेन त, होइन त नि। ल ठिक छ केटा, यो सबै च्याक्क खाइसकेछौँ के अरे, अझै खानेकुरा मगाएको छ, अझै त्यो तिनवटा खोइ के के मगाएको छ, मैले अघि राम्रोसँग खानु पाएन भन्ने भयो है।
अब खाऊ सोते।
यो पालि चाहिँ अलिअलि खान्छौँ।
आमाले भाँच्नु खाने अरे कि।
त्यो पछि हाम्रो हल्का सानो केक सेक काट्ने कुरा कार्यक्रम हुन्छ र त्यही हो। सुम्मी खोइ गिफ्ट, खोइ गिफ्ट, खोइ तेरो सुम्मी गिफ्ट खोइ तेरो gift, gift, gift. So guys, this is our last dish. त्यो पछि केक प्रोग्राम हुन्छ। एउटा चाहिँ म चाखिहाल्छु, अघि मैले चाख्न पाएन। राइट। यो चाहिँ मिठो हो। अनि यो चाहिँ अघि खानु नपाएको डिस चाहिँ यही हो। अघि मैले मगाएको थिएँ तर सबै अरूले खाइदियो होइन।
ल बाबा, के के खान्छ तपाईँ बाबालाई?
ल केटा, फाइनल्ली अन्तिम घडी आइसकेको छ हाम्रो केक काट्ने टाइम। कस्तो लास्ट आज कस्तो कस्तो त्यो त तपाईँले नेगेटिभ वेले लिएर पो त्यस्तो सुन्यो त। अन्तिम हाम्रो अन्तिम के भन्छ लास्ट, अन्तिम के लास्ट के भन्छ त्यसलाई, लास्ट इभेन्ट, मेन इभेन्ट। हाम्रो बहिनी सुम्मीले किनेर ल्याइदिएको केक है यो फेरि। ए सुस्मिताले हो, यसले के किन्थ्यो त? ए वहीँ छ, ए घर घर नि काट्ने फेरि। आमा आमा, ह्याप्पी बर्थडे मेरो आमा। ओ my God, oh my God. ल यो चाहिँ सुस्मिताले किन्ने केक रे है। Oh my God, oh my God. ओए सुम्मीको गिफ्ट त आम्बो। खोइ त ऊ सामान त्यो के भन्छ अरे, चक्कु चक्कु दिएन यसले। यो कुन चाहिँ कहाँबाट किनेको यसले दिएन। ए दादाको ओरिजिनल जिनुइन कान्छाले अब घर जानेसम्म पत्ता लगाउँछ लगाउने कति रुपियाँको उसो भनेर। ल ल ल काट्यो काट्यो। स्विट 49 year old. आम्बो।
किन गिलास? ए छोरीले फोटो खिच्ने रे पहिला। खै चक्कु त? ए फर्काउने रे पहिला त, त्यो खाली गिलास।
ओहो ल ल काट्दियो काट्दियो।
क्यान्डल यही हो।
ए पर्दैन क्यान्डल स्यान्डल।
भयो।
ओइ ओइ फुलसुल।
काटौँ। फुलसुल रे।
हामी त त्यो त उता घरै गएर गर्ने है गिफ्ट।
ल भयो।
होइन, अहिले दिने।
ए क to you. Birthday dear Manju Gurung, happy birthday to you. Oh my God, आम्बो। आम्बो सुम्मीलाई। Oh my God. आमा।
पहिला सानो मान्छेलाई खुवाउँ अनि भयो ल।
ल दाइ, दिदीलाई तपाईँले ल्याउनु भएको फुल त दिनु न, कस्तो खुसी भयो।
Oh my God. ल सानो आम्बो।
दिदी पहिला दाइको गिफ्ट।
पहिला के खुवाउनु?
खताको साथै पैसा दिएको दाइ।
सबै खाऊ। मलाई
Oh my God. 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 आमा।
ल दाइले
ओहो।
ल दिनु दाइ अब।
ओइ। ए।
हग गर्नुपर्छ दाइ।
भयो।
ल।
मम्मीले देऊ मम्मीलाई।
आमा।
ल देऊ न। यति
ए, हाम्रो चाहिँ, हाम्रो गिफ्ट चाहिँ हाम्रो मेरो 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 है।
यो त अहिले खोलेर हेर्ने हो।
होइन होइन, घर घर खोल्ने हुन्न हुन्न हुन्न, यहाँ यस्तो यहाँ हुन्न, यहाँ हुन्न, न त घर घर खोल्ने हुन्न।
गिलास उता हाल छोरा पहिला।
यसको स्टोरी चाहिँ म घर घर भन्छु खोलिसकेपछि, अहिले चाहिँ भन्दिनँ, अहिले पछि भन्छु म।
ह्याप्पी बर्थडे आमा।
जिनुइन है फेरि, जिनुइन।
हजुर, तपाईँ होइन, ठिकै छ।
होइन होइन, अहिले खोल्न चाहिँ पाइएन।
पाइयो नि।
होइन, अहिले गाडीमा खोल्न पाइयो।
नो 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 नो, अहिले अहिले।
चाहिँ घर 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 बल्ल क्याफे आइकनमा गएर बल्ल हुन्छ।
ए।
त्यस्तो हो नि फेरि, अहिले चाहिँ हुन्न यसको स्टोरी।
क्रिम नफुलाउनु न, किन थुतेको यति? यता फर्काउनु न। ए, झन् क्रिमै क्रिम फुलायो। ल।
के हो यस्तो हुँदैन।
ए।
भगवान्, मेरो माया। यस्तो पनि हुन्छ।
तपाईँलाई मन परेको साथमा पायो।
यस्तो नि हुन्छ, हेर त। ए भगवान्, म कति धनी हो यस्तो। Thank you.
गुच्चीको पर्स, अर्को गुच्चीको पर्स। आमा, पर्स जस्तै देखेछ त, होइन?
भयो, ल फोटो खिचौँ न त्यो, ल
खिचिदिनु भन्नु न।
भयो, बन्द गरिदिउँ।
ल आऊ। ल केटा, दादा चाहिँ घर गइसक्यो। अब घरमा गएर अर्को केक काटिन्छ होइन। अनि त्यति बेरसम्म चाहिँ सुमीले भ्लग बनाउँछ गाडीको चाहिँ, होइन? हो, उतै गएर खोल्ने नत्र गिफ्ट नि। ओ my God, ल ठिक छ, नत्र उतै गएर गर्छौँ। अनि यो चाहिँ हाम्रो साथी पुरनलाई केक च्याक्क लाएर गयो, घर आउँछ है। Bye bye. Bye bye. कान्छी आमाले चाहिँ गेस चाहिँ हरिप गरेछ है गर्नलाई चाहिँ। तगडा त्यही कुरा चाहिँ है, गिफ्ट चाहिँ अब उता घर गएर पर्दाफास हुन्छ। ए भोलि के छ? ओए हाम्रो त भाइ, हाम्रो धेरै पछि देखेँ त्यसलाई त यार, पागा किन विकल खाऊ साथी केक, हाम्रो आमाको बर्थडे आज। Have it सबजनालाई यो है, सबैजनालाई। कस्तो आउनुभयो? सबैजनालाई यहाँ हामीले खाएको। ए ल मा खसेछ त, उठालेर खाऊ है, प्ल्यात्त भएछ के। ढुक्क साथी यार।
पिसाब धरि फेर्न पाएन आज।
किन त्यस्तो? ल मा हेर न यार, के के उस भएछ यार, सरी यार।
पैसा कमाइसक्यो बल्ल, पैसा कमी छैन भन्नु
ल ठिक छ, जाऊँ हामी साथीमा।
जस्तो जाम हामी।
होइन, के घर पनि काट्न छ कि, त्यही भएर हो। गाह्रो छ नि साथी यार, कहाँ यार। अनि त्यहाँ
बहिनी कति दिनसम्म बस्दो रहेछ हेरौँ।
ल मा यो ऊ त जान्छ होला, धपाइदिइसके। ऊ घर निकाल हो, घर निकाल हो।
सरले सोधेर हइरहन्छ, के हो र खास कुरो के भयो र भने।
के के र?
सुदीपको ब्रेकअप भएको र दाइ भनेर सोधेर हइरहन्छ।
कसले?
खै बच्चाहरू हुन्छ नि त अनि।
कमेन्टमा?
म्यासेजमा आएर सोध्छ त अनि।
हो, हामी ब्रेकअप भएको नि ल। के छ साथी?
होइन, ब्रेकअप भएको हाम्रो।
कहिले उसमा थियो र हामी?
साथी मात्र हो।
साथी मात्र हो हामी। We good friends, good friends होइन, बुझ्छ।
मात्रै हो तिमीहरू भनेपछि।
साथी मात्र त, कसले के अन्ना त सोचेको होइन भाइ।
एकचोटि ह्यान्डसेक गरौँ न, फ्रेन्ड्स।
साँच्च उच्च। ल केटा, यता काटौँ भनेको यतै काट्ने प्लानिङ भयो हाम्रो। गिफ्ट हेऱ्यो, गिफ्ट हेऱ्यो? ल त, ओ my God भाइ, के खानुपर्छ है? खोइ त अरू केक, अरू केक ल्याएर कसले ल्याएर?
फ्रिजमा राखेर कसको कसको थाहा भएन।
ल्याउ एउटा ल्याउ अब।
त्यो त माथि।
ओए ओए ओए, के खानुपर्छ है? ल मा यो सोच्नु भाइ नि आज यसलाई त नल्याउने भनेको त यार।
जान्दैमा।
बस्न भाइ यार, अब आइहालेपछि खाएर जानु हो।
यताउति यहीँ जोडिदिन्छ क्या औडा।
कहाँ जोड्ने भनेको? ओए आमा, चिकन देखेछ यार।
धेरै छ।
हो, खै त नि, अनि खै त नि, खै केही छैन अरू।
ल यो चाहिँ उसले ल्याएको हो?
यो मेरो।
ए तैँले ल्याएको? उसले ल्याएको त? ए आइसक्यो। ल।
पैँची छ कि त्यही?
ए बत्ती बाल्यो सबै?
यहाँ कि बत्तीहरू कति?
ओ ड्याम।
यो त मेरो लागि नै चाहिन्छ, अरूहरू चाहिँ गर्नु।
ओ सुम्मीले चाहिँ कस्तो वाला केक किनेर चाहिँ हेरौँ है केटा हो है, दामी रोज्छ कि फेरि सुम्मीले फेरि। ओ my God, घरमै मजा हुन्छ कि बाहिर भन्दा त है। कति आएर रहेछ है बिल? 8000। ठिकै हो। ओए आमामामा, स्ट्रबेरीवाला है, यो वाला नि रोजेको थिएँ हामीले। अन्त एउटा त्यो एउटा यो गरेको। ए कुनबाट किनेको के हो यो? कहाँ किनेको के हो यो?
टेप ल्याएको कि टेप
यस्तो लगडा यस्तो छ। यो चाहिँ सुम्मीले किनेको हो भने चाहिँ हाम्रो उलुले भाइ र विश्वास भाइले पनि किनिसकेको छ यता केक चाहिँ। ओ my God, यो किनेको होला उलुले। ओ my God, दुईजनाले। खै केक खाने मात्रै पार्टी दिने होइन, कस्तो दिम्ला हो दिम्ला हो। अहिले फेरि यार केक त काटिदिउँला नि त भनेर भए के हुन्थ्यो? ल होइन यार, दुईजनालाई छेउछेउमा राख। हाम्रो सुम्मीले ल्याइदिएको केक राख्नुपर्छ बिचमा। हल्का उस गरिदिउँ न, नाक फुलाइदिउँ न। सुम्मीले ल्याइदिएको केक चाहिँ बिचमा है, अरूको छेउछेउमा है। यो पनि सबै हाल्ने हो?
हाल्ने। पहिला मेरो केकको मात्रै फोटो खिच्दै यत्तिकै।
ए केकको मात्र दामी छ केक। कहाँ किनेको के गर्यो यो? कहाँ किनेको के गर्यो? होइन यस्तो हेर्नु त राम्रै छ कि है। कहाँ किनेको के गरेको? सबै हालिदिने?
होइन, त्यो तिमी नहाल न, उसले आफै मिलाएर हाल्छ के।
म मिलाइदिन्छु ल। यस्तो होइन राम्रो हुन्छ। अनि एउटा त्यहाँ
ल लगाइदिए।
ओए
लाइटर उतै छ।
आऊ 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 आऊ। यो चाहिँ सुम्मीले किनिदिएको केक है, आफ्नै भुँडको फुटालेर आमाको लागि भनेर। हो।
कहाँ हो?
केक नल्याइदिनु बस्न।
आमालाई बर्थडे गर्छ बिचमा बस्ने ठिकै छ। ल यो बालाम अब भर्खर कवितालाई पोल्दैन फेरि। अब यो बालम खै त बालम खै अर्को छ त क्यान्डल।
ए गइसक्यो।
कहाँ गयो?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Ama. Happy birthday to you.
यो पनि उसो रहेछ नि है। फुलको उस हाल्ने।
विस माग्नु न पहिला।
रक्षा गर। ओए, खै चक्कु?
ल ल फुक्नु आमा।
दुई दुईटा चक्कु लिनुभएको थियो खोइ।
ल फुको फुको।
ल पहिला।
Oh my God. Oh my God. Oh my God. Oh my God. कस्तो भावुक इमोसनल मोमेन्ट। यति धेरै केक।
यति धेरै केक काटेको छोराछोरीले केक काटेको।
खान मिल्छ?
त्यो चाहिँ सुदीपले खाने।
ल केक काटौँ।
म त खान्न है केक त भयो, म त टन्नै भइसक्यो। म एउटा कुरा खाने हो।
ताली बजाऊ।
स्ट्रबेरी।
पनि अर्को ल्याएको।
चमचले बाबु, चमचले यो केक काटी पनि भएन कि त्यो हाम्रो अर्कोले न।
हाम्रो एकदम हाम्रो यहाँ फर्स्टमा एकजनालाई खुवाउनु पर्छ
ए हुन्न, एकछिन काट्नु मात्रै। अहिले चम्मच।
ल खै कसलाई खुलाउने फर्स्टमा रे?
क्या। ओ क्रिस भाइलाई।
ए आफूले खाइ भयो नि, कहाँ हो नि, यहाँबाट सुरु गर्छु नि म पहिला।
ल त नि।
ल होइन होइन, म त भइसक्यो अब।
हो त नि, ल पहिला छोरालाई खुलाऊ है। ए भयो, खुलाउ न फेरि है।
होइन, अलिकति।
ल घरको खुलाउनु फेरि।
ल thank you.
छैन मेरो छोरीले।
भयो, धेरै खाइसक्यो।
ले पेपरले।
टन्नै भइसक्यो क्या।
ए
मुखमा फुलाउनु।
निकालेर
ले खान्छ।
ल कहिले यसले निकालौँ है, यताबाट खुलाउँछु है म पहिले, यही खुलाउँ पहिला माथिबाट।
भइसकेछ।
अमिलो रहेछ।
अमिलो ल त, अब सबैले खान्छ नि है।
है।
ए ल ल अलिकति हालेर त।
ल।
लाग्यो सर, अब सबै खाइदिएन अब।
खोइ त उलु त।
न म दिन्छु नि मेरो छोरालाई। ल आमालाई यो खुला खुला।
हो। कसले?
Thank you छोरा। आउनु ल।
क्रिस आऊ।
ल आइज त, को हो?
ए क्रिस, क्रिस पनि हो।
ओ
यो खुलाउँछ है यिनीहरूलाई। को कता कता गयो है, सबैले छाकमा के छ भाइ? उयो आयो कि
खानुहुन्न धेरै।
आइज छिटो, के खाने? क्रिस आऊ, क्रिसलाई खुलाउँछु।
कहाँ गयो?
अब प्लेट ल्याऊ।
कसले जाउँ भनेर मैले कतिखेर
फेरि खाने?
फेरि खाने नि, आइज नि, यत्रो केक छ ल चाख आइज।
घुमाउन क्यामेरा।
खाने।
क्यामेरा कस्तो छ?
के भयो? न आइज।
सिक्दै होला।
ए भन त, यो पनि खाम फेरि केक। अब उसले ल्याएको केक चाख्ने छोरा, सबैले ल्याएको चाखाउनु
त्यही बाँकी छ।
छोरा चाख।
भयो क्या अब त कसम, ए टन्नै भइसक्यो।
मै चाख्छु है।
उसलाई दिनु है।
उसलाई त सुगर लाग्छ त, अनि कहाँ खुलाउनु त?
ल भयो है, अब सिद्धियो है, अब गिफ्ट बनाऊँ है।
ल यताबाट।
ब्याग खै कान्छी मम्मीले दिएको गिफ्ट हेर न।
गिफ्ट चाहिँ हाम्रो कान्छी आमाले गेस गर्छ है कति रुपियाँको गिफ्ट होला भनेर।
त्यो उसो औँठी हो सुनको।
सुनको अझै ल म गिफ्ट फेरि खाने नि, आइज नि, यत्रो केक छ ल चाख आइज।
फेरि खाने?
घुमाउन क्यामेरा।
क्यामेरा कस्तो छ?
के भयो? न आइज।
सिक्दै होला।
ए भन त, यो पनि खाम फेरि केक। अब उसले ल्याएको केक चाख्ने छोरा, सबैले ल्याएको चाखाउनु।
त्यही बाँकी छ।
छोरा चाख।
भयो क्या अब त कसम, ए टन्नै भइसक्यो।
मै चाख्छु है।
उसलाई त सुगर लाग्छ त, अनि कहाँ खुलाउनु त?
ल भयो है, अब सिद्धियो है, अब गिफ्ट बनाऊँ है।
ल यताबाट।
ब्याग खै कान्छी मम्मीले दिएको गिफ्ट हेर न।
गिफ्ट चाहिँ हाम्रो कान्छी आमाले गेस गर्छ है कति रुपियाँको गिफ्ट होला भनेर।
त्यो उसो औँठी हो सुनको।
सुनको अझै ल म गिफ्ट
अहिले
है, यो मेरो छोराले किनेर ल्याइदिएको गिफ्ट है यो।
वानमा हो। हँ? गेस गर्नु के कति रुपियाँको गिफ्ट हो क्या?
के थाहा तिमीले।
रुपियाँ रुपियाँ त अलिक भएन होला नि।
के हो?
हजारमा पो हो।
होइन, खोल हेरेर जज नगर्नु, खोल त उस थिएन।
दामी छ त झन् खोल।
होइन, भित्रमा खोल के होइन, प्याकिङ गर्नु चाहिँ हामी एन्टी ग्यालेरी गएको हो, उ त्यो उसमा नभएर।
भाइ म यहाँ बसिदिन्छु, तिमी यता आऊ त।
कोही पो छ त यहाँ त।
प्याकिङ गर्न एन्टी ग्यालेरी गएको हो।
हजुर बस्नुहुन्छ यहाँ?
होइन, बस।
बस्नु न त, म यता बस्छु।
ठिकै छ।
बस्नु बस्नु, कुर्सी तान्न।
ए भइहाल्छ। कता हो यहाँ?
खोइ के खोल्नै सकेन त आमाले त।
के होला त?
गिफ्ट यस्तो पो रहेछ त।
ढुक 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 ढुक।
हेर न यहाँ गिफ्ट। डब्बा मात्रै छ त। होइन यो ए।
एनकेको ब्याग।
रियाक्सन।
ल हेर गिफ्ट
कति रुपियाँको होला गेस गर्नु न, क्वालिटी हेर्नु, गेस गर्नु ल।
गेस ल, गेस।
जति जे भने नि यो हो, रियल होइन।
हँ? हँ?
रियल होइन।
ए
ल thank you. Gift भनेको गिफ्टै हो रे के होइन तर।
ल अहिले पाउँछ।
ल ल ल, हँ?
स्वराजबाट ल्याएको क्या?
ल thank you मेरो छोरा।
एकचोटि छाम्नु न अनि।
हो, स्वराजबाट ल्याएको।
ऊ यता यता ऊ बहिनीले थाहा ल भनिदिनु, कहाँ पाउँछ जिने।
खोइ।
ए, कति पर्यो होला? ल गेस गर्नु त। ल कति रुपियाँ गेस गर्नु?
हो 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 त भन्दैछु त मैले। ए बाबुजु हो भने किन मैले भन्नु त?
कति रुपियाँ पर्यो होला?
कान्छामा ओरिजिनल हो के?
वा कस्तो दामी।
ओरिजिनल हो के? ओए
एमकेको सौरासबाट लिएर आएको अरे के?
हो के?
हो।
भन्नु भनेको 20,000।
यहाँ हेर्नु यहाँ।
के
नरुनु।
अघि लाइट बाल्नु न यता, लाइट अघि तपाईँले बिगारेको होइन? ए हो,
मैले होइन कि आफूले हो बिगारेको त। ल हेर गिफ्ट त। ल कान्छा बाउ र कान्छी आमाको गिफ्ट, thank you रे। मेरो छोरा किन सेन्टी भएको छोरा यस्तो
सुन पनि फेको भन्नु न त।
उसको ओरिजिनल।
ल हेर, मेरो छोराको गिफ्ट, मेरो बहिनीको, मेरो सानोको गिफ्ट।
हो के हो, पत्याएँ,
मम्मीले भनेको गिफ्ट भनेको गिफ्ट भनेको होइन।
त्यही त।
कस्तो यार।
ल thank you. र ल मेरो छोरालाई, मेरो बहिनीलाई, सानोलाई।
पैसा नि छ भित्र।
ओ दिदी, सुस्मिताले नि हो नि।
पैसा नि छ भित्र।
पैसा त बहिनीले पठाएको हो कुन्नी है। खोइ।
रहेछ।
सधैँ यसरी नै भरोसा है छोरा। हो ठिक छ नि मेरो छोराले।
लगडा तर यसमा चाहिँ हाम्रो चाहिँ ट्विस्ट छ होइन, ट्विस्ट चाहिँ यो चाहिँ खास
गिफ्ट होइन,
खास यसका अहिले भन्छु ल, हाम्रो गिफ्ट चाहिँ यतापट्टि हो खास चाहिँ होइन।
पैसा हो पैसा।
हो भनेर।
पैसा।
के हो यो?
पैसाको
ए भगवान्, के गरे छोरा यसको?
बाँच्ने यहाँ मम्मी पैसाको।
खोइ खोल्ने।
पैसा जस्तो लाग्छ मलाई। किनभने
पैसा पैसाको
यताबाट देखिसक्यो क्या। होइन होइन,
खोल्न जान्दैन कि मम्मीले त। खोइ खोल्ने ठाउँ छैन त। होइन कि बाबु, ठाउँ छैन। हेर्नु यिनीहरूले कस्तो लक गरेछ। यताबाट हो, यताबाट हो क्या।
हेर न माग्रुम ठुस्केर।
कस्तो होसियार, कस्तो।
त्यस्तो भन बाबु, त्यस्तो हुन्न क्या। पैसा यहाँ गिफ्ट पाएर गिफ्ट।
उसको ब्यागलाई चाहिँ ओरिजिनल होइन भन्दा रिसाउने, अघि आमाको ब्यागलाई चाहिँ हद्दै होइन। हेर अहिले चाहिँ
खोइ त रिसाएको होइन कि मेरो छोरा।
ओ दिदी, पैसा काट्दिनु।
है, के काट्यो यस्तो भन्ने?
चक्लेट हो क्या?
कहिले हो कि यस्तो गिफ्ट बनाउने?
त्यही त, त्यहाँ डर छ, हेर न उसलाई पर्छ।
के हो यो फेरि?
पैसा।
होइन होला, कहाँ हो नि?
यो चाहिँ म र सुस्मिताको तर्फबाट मैले एक्लै दिएँ होइन, 50-50 है। मेरो बहिनी र मैले तर्फबाट है। यहाँ चाहिँ ठ्याक्क।
ल मेरो छोरा
कति छ?
10,000 छ, 5-5 हजार दिएको। सुस्मिताले 5,000 र मैले 5,000। अनि यो चाहिँ हाम्रो प्यारो एन्टिक ग्यालेरीमा गएको थिएँ मैले खास पर्स किन्नको लागि, र मनिषले आफ्नो तर्फबाट दिया हो यो चाहिँ होइन, एन्टिक ग्यालेरीबाट ल्याए हो यो चाहिँ। तर तपाईँलाई होइन, यो सुम्मिला हो। खास म त्यहाँ गएर चाहिँ यो पैसा यहाँ भित्र हालेर दिन्छु भनेको थिएँ, अट्दै अटेन के, अट्दै अटेन, अनि त्यही भएर चाहिँ।
आमालाई देऊ न आज त।
होइन, यो सुमिला हो।
सुमीले पछि लिइहाल्छ त।
सुमीलाई। ए, होइन, राम्रो छ नि त यो। होइन नि।
सबैजनालाई धन्यवाद है। यति मिठो मिठो के खुलायो मेरो छोराछोरीले। ल धेरै धेरै धन्यवाद।
मनिषलाई
हो नि त, छोरा छोरा हो नि सबैजना। मेरो छोरा छोरी, मेरो बहिनीलाई, मेरो सानो देवरलाई।
लौ दिदी त रुए क्या।
त्यही हो है।
ल
हाम्रो हिसाब मिल्यो नि होइन? हिसाब मिल्यो।
के को हिसाब मिल्यो हो त्यो?
त्यही हो।
ल भन, तिमीले के भन्नु छ भन नि त।
केही भन्न आएन, झ्यालो नि हुन्छ नि एउटा यार है। अनि कस्तो यार।
त बुझेन, ल भन्न त।
तपाईँको कुरा भयो कि?
ल भन्न त।
राम्रै हो, तर हँसाउनु नि पऱ्यो नि।
होइन, भन्न त पायो नि त, होइन र? सोधेपछि आफ्नो भ्यू राख्न त पायो।
ल ल भयो है, ल के खाऊँ अब सबैजना मिलेर ल।
हेर न अझै रिसाएको छ केटा।
यसको चित्त त कहिले बुझ्छ? ल आइज, के खाऊँ? प्लेट ले बाबु, प्लेट ले न।
सकियो केटा। अब यो केक चाहिँ हाम्रो भाइहरू, साथी दाजुभाइहरू खुवाइदिने हो। खाऊ है भाइ।
खाऊ है रे, खान्छ नि बिचरा, तिमीले देऊ न। Thank you. ल, यस्तो राम्रो ल। बस न सबैजना बसेर खाने।
Peace out.
तर सबसे मिठो चाहिँ हाम्रो बहिनी सुम्मीले ल्याइदिएको केक छ है। ए, अनि कस्तो लाग्यो त अनि हाम्रो मनिष दाईको गिफ्ट है हाम्रो चाहिँ यो चाहिँ? Thank you भनेको खै त।
Thank you.
ए, गिफ्टका गिफ्ट हाने हाने छ यसले चाहिँ जिन्दगीमा। दामी छ कि छैन पर्स? नढालिकन भन् अनि। So guys, at last that's the end of the video for today. र अनि त्यही नै हो आमाको गिफ्ट यार। खास चाहिँ के भएको थियो भन्ने कुरा चाहिँ आज चाहिँ डिटेलमा भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ गिफ्टै दिने भन्ने कुरा थियो होइन, मेरो विचार चाहिँ होइन। आमा कराएको क्या उताबाट। सुरुमा चाहिँ गिफ्टै दिने भन्ने कुरा थियो। अनि पछि कान्छी आमालाई नि के दिने सुमीलाई सोधिरहेको थिएँ नि त। अनि पछि कान्छी आमाले भन्यो केही चाहिने कुरै दे होइन, यत्तिकै वाइया जे पाए त्यही गिफ्ट दिनु भन्दा यो झोलासोला आमासँग जति पनि छ के, अनि बहिनीले पनि पठाइदिइरहेको हुन्छ बाहिरबाट। फेरि आमालाई फेरि आमा मात्र होइन, केटी मान्छेहरू जो पनि अलिकति यो झोला अनि मेकअप सेकअपहरूबाट एकदम उस हुन्छ नि त, के भन्छ अरे, इन्ट्रेस्ट हुन्छ नि त हामीलाई। जस्तै बाइकको सामान भयो जस्तो, अब छोरी मान्छे, आमा पनि छोरी नै हो नि त, होइन त नि, तर आमा त आमा हो होइन, जे भने नि अलिक केटी मान्छेहरूलाई चाहिँ त्यही झोलासोला लास्टै लाग्छ। हामीलाई त के जस्तो लाग्दैन, यस्तो जब झोलामा नि के खर्च गरेको जस्तो लाग्छ नि त, तर केटी मान्छेहरूलाई एकदम उस लाग्छ होइन। अनि मैले नि झोलै सोचिरहेको थिएँ होइन। अनि पछि चाहिँ कान्छी आमाले आयो अनि बरु सक्छस् भने सुन सुन यताउता बनाइदियो भन्न थालेको थियो कि। त्यो तर तिमीहरूलाई थाहै छ होइन, मेरो चाइनाबाट सामान पनि आउँदैछ केटा हो, एराउन्ड 20 लाक्स माथिकै सामान आउँदैछ के। सामान चाहिँ 20 लाक्स माथिकै आउँदैछ। अनि प्लस अस्ति भर्खरै पनि बाइक लियो नि त, अनि त्यही भएर नि लास्टै खर्च भयो कि। अनि बिचरा सुन त दिन मन थियो नि त केटा हो होइन, तर के अरे के हो घाँटी हेरेर हाड निल्नु हो कि के भन्छ नि, त्यही भएर चाहिँ सकेन दिन चाहिँ। अनि पछि चाहिँ यसो सोचेर पछि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने, तर त्यो झोला पसलमा त म त्यत्तिकै गएको क्या, झ्याउ लाएर यत्तिकै केरम केरम भनेर झोला पसल गएको, म किन्दै किन्थेन त्यहाँबाट मऱ्यो नि होइन। मेरो चाहिँ दिमाग के थियो भने चाहिँ ठुलै पर्स किन्छु, एउटा पर्स किन्छु, पर्सभित्र 50,000 हालेर दिन्छु भन्ने सोचेको थिएँ होइन मैले चाहिँ होइन। अनि ठ्याक्क त्यतिखेर अनि बहिनीले पनि कल गर्यो, सुस्मिताले, मेरो बहिनी फेरि युके छ होइन, कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। अनि बहिनीलाई चाहिँ मैले के झोला पसलमा हुँदाखेरि कल भएको थियो। अनि बहिनीले चाहिँ तर म 50-50 हालौँ, आमालाई झोला किनिदिउँ न त भन्न लाग्यो। फेरि त्यो झोला होइन, त्यो खोइ त्यो ओरिजिनलै भन्छ क्या, हुन नि होला होइन, मलाई थाहा छैन झोलाको विषयमा त्यस्तो ज्ञान पनि छैन होइन, ओरिजिनल र डुप्लिकेट पनि मैले छुट्याउन सक्दिनँ कि। अनि त्यो झोलालाई सुरुमै त्यो सानोवाला पर्सलाई चाहिँ 16,000 हो कि 18,000 त्यस्तै कति भनेको थियो। अनि पछि त्यो ठुलो चाहिँ हेरेको थियो, त्यसलाई चाहिँ ठ्याक्क 36,000 भनेको थियो कि। त्यो एमकेको हो कि के को काउचको कि एमकेको त्यहीँ थियो कि, तर त्यो त्यहाँ चाहिँ ओरिजिनलै पाउँदो रहेछ। त्यो आज जुन हामी झोला पसल गयो नि, अलिकति केटी मान्छेहरूलाई थाहा, अलिकति जेन्युन पाउने ठाउँ नै रहेछ। तिमीहरूलाई पनि चाहिन्छ या गर्लफ्रेन्ड, आमा बा, ए आमा आन्टी कोहीलाई दिन छ भने त्यहाँ जाँदा हुन्छ होइन, जेसो ओरिजिनलै पाउँदो रहेछ त्यहाँ चाहिँ। अनि बहिनीले पनि सुरुमा त ए कहाँ पाउँछ ओरिजिनल भन्नु लाग्थ्यो, तर सुस्मितालाई पनि थाहा रहेछ त्यहाँ चाहिँ जेन्युनै पाउँछ भनेर क्या। नाम चाहिँ सोही यो हो कि के भन्थ्यो कि त्यो जस त्यो कोटियाट हो कि के छ नि त्यहाँ, के भन्छ अरे त्यो बगरमा छ नि त्यो के अरे कोर्टयार्ड भन्ने ठाउँ छ नि, त्यहाँनिर त्यो कुनापट्टि छ। तिमीहरूलाई झोलासोला ओरिजिनल चाहियो, मेकअप सेकअपको सामानहरू पनि थियो क्या अरे, तर हामी त झोला यत्तिकै हेर्न मात्रै गएको थियो नि त। त्यो त्यहाँ जानु होला चाहिएछ भने हाइली रिकमेन्डेड है। अब पैसा त अब घटाउँछ होला बिचरा होइन, जेन्युन चिजहरू अलिकति ओरिजिनल चिजहरू महँगो नै पर्छ, त्यही भएर अलिकति बजेट टाइट गरेर जानु होला। आफ्नो गर्लफ्रेन्ड, दिदी, बहिनी, आमाहरूले कसैले गिफ्ट जानु मन छ भने त्यहाँ जानुहोस् अनि किन्नुहोस् होइन, सक्छ भने। अब सक्दैन भने त म जस्तै हेरेर आउनु होइन। अनि पछि चाहिँ म एन्टिक गएँ, अनि त्यहाँ झोला ए होइन त्यो बहिनीले त्यही भन्थ्यो कि, बहिनीले चाहिँ तर म मिलेर झोला किनिदिउँ भने बाक मलाई भने मैले। अनि पछि बहिनीलाई चाहिँ मैले झोलासोला केही पनि दिइनँ, म त्यत्तिकै हेर्न मात्र आएको, मैले आमालाई पैसा दिने हो भने मैले त्यसलाई भन्थेँ क्या, 50,000 दिने हो भने सुसिन्ताले नि अनि यसो सोच्यो होला, म पनि दिन्छु 50,000 भने। अनि बहिनीलाई मैले चाहिँ 50-50 हालेर 1 लाख बनाएँ। अनि पछि हामी एन्टिक गएँ। एन्टिकमा एउटा राम्रो सस्तो राम्रोवाला, फेरि एन्टिकमा चाहिँ हाइली रिकमेन्डेड है, सस्तो राम्रो ओरिजिनलभन्दा कम छैन, क्वालिटीको मालहरू पाउँछ होइन। तपाईँहरू पनि जान सक्छ, मेरो नाम लियो भने विशेष डिस्काउन्ट पनि दिन्छ साथीले होइन। त्यहाँ चाहिँ गिफ्ट सिफ्टदेखि लिएर भेप सिफ्ट जे कुरा पनि पाउँछ, चस्मा, क्रिम स्रिम, पर्फ्युम होइन, त्यो मैले दिमागमा नआएको कुराहरू पनि त्यहाँ सबै पाउँछ। भोक लाग्यो भने छेउमा माफिया क्याफे पनि छ, तपाईँहरूले त्यहाँ गएर इन्जोय गर्न सक्नुहुन्छ। अनि पछि चाहिँ त्यहाँ गएँ, अनि पछि साथीले मेरै तर्फबाट गिफ्ट भयो भनेर दियो त्यो सानो पर्स पनि होइन। अनि पछि आमालाई आएँ अनि त्यही दिएँ। होपफुल्ली आमा हल्का लास्टमा अलिकति भावुक चाहिँ भएको थियो कता कता, मलाई चाहिँ हल्का रिस उठेको थियो कि मेरो एउटा कुरा थियो अहिले नभनेर म चाहिँ बिच्किरहेको थिएँ त्यतिखेर, मलाई फेरि झनक्क हुन्छ कि बेला बेलामा त्यस्तै भइरहेको थियो। त्यही हो केटा, अनि यसरी नै सक्यौँ आमाको बर्थडे। त्यही हो, खासै ठुलो त केही पनि गर्न पाइएन, जस जति नै थियो त्यति नै थियो। अर्कोचोटि अलिकति बढी कमाएको बेला ठुलै गिफ्ट हुन्छ। अस्ति भर्खर आइफोन दिएको है, अनि अहिले चाहिँ त्यो दियो, अलि कमाएपछि दिनु पर्ला नि, सुन सुन के हुन्छ होइन। त्यही हो केटा, यति भन्दा आजलाई यति नै गरौँ। सी you tomorrow, बाटोको मरो। अनि अन्तिममा चाहिँ तपाईँहरूलाई मन लाग्छ भने तल कमेन्ट सेक्सनमा ह्याप्पी बर्थडे आमा भनिदिनु होला होइन। त्यही हो, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटोको मरो। सही म्याजाक नै पिस आउट।